लु हेर्नु, लु हेर्नु।
दुईटा चल्ला निकालो, तिनटा,
ए पचाइसकेछ।
अब एउटा छ।
यति सजिलो उसले गर्छ यहाँ।
ल सुन्नुहोस्, अब यसको बारेमा हैन तपाईहरु एकैछिन चुप लाग्दिनु, यसको बारेमा म केही भन्न चाहन्छु हैन, तपाईहरुलाई थोरै जानकारी पनि हुन्छ। र एकजनाले चाहिँ यो दुलो पार्नको लागि काँटी पनि रेडी गर्दै गर्नु ल। यो चाहिँ तपाईहरुले अघि स्पष्ट तरिकाले सर्प देख्नुभयो हैन। यो चाहिँ यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनेर पूजा गरिन्छ। भर्खरै साउनको महिना पनि सकिएको छ र सर्प
बिस दन्त पनि देख्नु।
त्यो उयो इँटाको
कहाँ छ सर्प?
होइन, त्यहाँबाट
तपाईहरुले सुरुमा गलत उयो लोकेसन भन्नुभयो नि त नि,
होइन है, सिजुवा छेउ भनेको मैले त।
सिजुवा भन्नुभयो, म त सिजुवा ठ्याक्कै सोधेर गएँ नि।
सिजुवा छेउ भनेको।
यो चाहिँ के भन्छ अरे?
यो गोविन्दपुर,
यो कति सिजुवै पर्छ के हो?
यो रतुवामा हो सिजुवा, यो 5 नम्बर हो,
कति नम्बर?
ल जाउँ,
ल अहिले चाहिँ हामी मोरङको रतुवामाई 5 नम्बरमा
रतुवामाई नगरपालिका 5 नम्बर होइन,
5 नम्बर भयो।
गोविन्दपुरमा आइसकेको।
गोविन्दपुर।
हिमाल पनि
हेलो हेलो हेलो, सब ठिक छ?
सबै ठिक छ।
के छ हाम्रो दाइहरूको?
ठिक छ।
ठिक छ? सबैजना नमस्कार है, नमस्कार। ल ल
साप मार्नु हुन्छ हुँदैन भनिदिनु त।
म त मार्ने हो, म त अघि म मार्ने थिएँ।
सर्प मार्ने मान्छे को अरे?
सुन्नुहोस्, यस्तो
मलाई मार्न अघि ठिक परेको, मलाई नदिनु भएको।
किन मार्न खोज्नु?
मान्छेको ज्यानभन्दा ठुलो सर्प चाहिँ होइन। पहिले आफू बाँच्नुहोस् अनि सर्प बचाउनुहोस् भन्छु म चाहिँ। सकेसम्म सर्प बचाउँ है।
हामी आज त्यही सुतेको थियौँ अनि हामीलाई खाएको भए।
हेरौँ न, हेरौँ कहाँ छ।
खाएको भए त जान्थ्यो नि।
सर्प मार्नु हुँदैन।
यहाँ हो।
के यो कुखुराकै उयो हो कि क्या हो?
पहिला चाहिँ हो, अहिले थुप्रो भइसक्यो।
ए पख्नु ल। अब रतुवामाई नगरपालिका गोविन्दपुरमा छौँ यति बेला हामी साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम धेरै मान्छे हुनुहुन्छ। सर्प छ है यहाँ।
छोडेको धेरै।
नडराउनु नडराउनु है, हल्ला नगर्नु है, हल्ला नगर्नु। यहाँ छ है कोब्रा, उता जान्छ यो पक्रिनु।
हल्ला नगर न, हल्ला नगर न।
यहाँ अहिले चाहिँ यस्तो अवस्थामा निक्लिसक्यो।
ल नजिक नजानु अहिले,
उतै छ है, मुख आउँदैछ। नदिएर मात्रै हो, म त
मलाई अघि उता पर पर बस्थ्यो, अहिले यहाँ
ल
निकालिदिनु ल।
नगर न।
छोडिदिनु छोडिदिनु, पर्दैन।
पर्दैन, त्यो गर्नु पर्दैन।
मरेको त छैन नि, खाइरहेछ भाइ।
चल्ला खाएको छ त? कत्रो छ चल्ला? कत्रो चल्ला खायो?
ल सानो चल्ला खाएको छ नि।
मसिनो
मसिनो चल्ला चारवटा खाइरहेछ कि माउ उता गएर मरो।
माउलाई ठुङ्गेर मारो?
माउ त
माउ मरिरहेको थियो, माउ मरिरहेको थियो नि।
के अन्डा कोरोल्दै गरेको हो?
कहाँ छ माउ चाहिँ?
होइन होइन, चल्लाको माउ ऊ माउ त गाडी दिउँ नि अघि।
गाडी सक्नुभयो?
7वटा चल्लामा 3 4वटा होइन भाइ, खाएको छ, चल्ला खाएको छ।
चल्ला खाएको जस्तो पेट त देखिँदैन। मसिनो हो क्या हो?
सानो चल्ला हो, भर्खर निकालेको 5-7 दिनको चल्ला हो।
ए अरे
ल बाहिर हिँड्नु, बाहिर हिँड्नु।
नभए हामी यसले गर्दा मात्रै हो, नभए अघि यो सर्प अघि म त बोरा लिएर ठिक परिरहेको थिएँ नि।
ल बाहिर हिँड्नु, जानु
ल्याउ न।
ल हिँड्न, बाहिर हिँड्नु बिस्तारै। अहिले चाहिँ होइन, यो गोमन सर्पले चाहिँ धेरै कुखुराहरू, कुख्राको चल्लाहरू खाने समय धेरै नै यो समय हामीले देखेको छौँ।
अगाडि अगाडि
धेरै नै खान्छ यसले आफ्नो पेट पाल्नको लागि चाहिँ।
गोबुन होइन, हेर गोबुन होइन, गोबुन होइन,
ऊ माथि छैन शीतल।
मोबाइल लिएर आएको त हुन्छ नि कान्छी।
ऊ यता भयो शीतलमा जाउँ। शीतल
उता
जिन्दगी।
यसको राम्रो दिन र कालो हो नि होइन, ब्ल्याक होइन,
गाई रहेछ त्यो। ल ल ल ल
अब उकल्छ यसले।
पक्रिन दाइ।
हिँड्दैन।
होइन होइन, हल्ला नगर्नु न तपाईँहरू।
हल्ला नगर्नु। तपाईँहरूलाई त टोक्दैन आमा, अनि तपाईँ केही लाउनु भएको छैन त हातमा।
पक्रिनु पक्रिनु सर।
जान्छ है अहिले फेरि कता।
हामीहरूले समात्दा नि खाँदैन।
कहाँ समाउनुहुन्छ त तपाईँहरू?
उहाँलाई सोधिरहेको नि कहिलेकाहीँ आपद विपद पर्दाखेरि हो,
समाउनु हुँदैन। यो बारेमा जसलाई ज्ञान छ सर्पको बारेमा होइन, त्यति उसले मात्र समाउने हो, जो पाए त्यसले समाउने होइन।
आफूलाई त ज्ञान छैन, आउँछ भाइ।
कोब्रा
देख्यौ, अब भित्र नपस्नु है, मोबाइल हेर्न। सुन अङ्कलहरूले भनेको।
तपाईँहरूलाई त केही पनि गर्दैन रहेछ त।
गर्दैन गर्दैन।
यो खिच्दैछु
हामीलाई त टोकिहाल्छ त।
उ यता ल्याउ न हौ एकजना।
त्यही त भनेको म सोधेँ।
यहाँ आउनु
के भयो गर्नु?
मोबाइल चाहिँ दिनु न उसलाई,
भिडियो गर्नु,
ठाडो मजाले खिच्नु ल।
भिडियो गर्नु कि फोटो खिच्नु सर?
यता निकाल भिडियो एकछिन त ओगालेको मात्रै हो।
यसले ओकल्छ यो खाएको।
अँ अँ अलिक यता लु, यता ल्याउँ मोबाइल नजिक।
यो ओकल्छ।
ओगाल्नु खोजिरहेको छ क्या, अलिक नजिक भाइ।
त्यो अररिएर नहिँडेको हो नि,
अब ओकल्छ क्या यसले।
अररिएर हो नि त अनि।
एकछिन हल्ला नगर्नु ल। अररिएर होइन, यो चाहिँ आफ्नो के अरे जिउलाई चाहिँ फुर्तिलो पार्नको लागि, यत्तिकै भाग्न गाह्रो हुन्छ यसलाई, आफ्नो जिउ फुर्तिलो पार्नको लागि चाहिँ यसले आफ्नो खाएको आहारालाई ओगल्नु खोज्दैछ है।
अब यो जसरी भए पनि हामीले लाँदा लाँदै ओगालिहाल्छ भित्र।
बरु यही ओकलेर उ गरेर लाँदा राम्रो।
फोहोर हुन्छ नि त बोक्नु त।
त्यो भएर भित्र आएर
विष दन्त पनि देख्नु।
त्यो उयो इँटाको
यसैबाट
अलिक पर जानु दाइ ल,
निकाल्न आँट्यो हेर्नु।
माथि नै
अनि निकालिसक्छ
माथि आइसक्यो।
लु हेर्नु, लु हेर्नु।
दुईटा चल्ला निकालो, तिनटा,
ए पचाइसकेछ।
अब एउटा छ।
फुर्तिलो भयो
पक्रिनु।
अब निकाल्दैन यसले अरू।
अब निकाल्दैन, यति नै हो यसले खाएको ल।
एउटा छ छनु चाहिँ, तर पचिसक्यो।
पच्यो।
यति सजिलो उसले गर्छ यहाँ।
अब नि यो लगेर के जङ्गलमा छोडिदिनुहुन्छ कि?
अँ।
ला जङ्गलमा पो।
जङ्गलमा त ठुलो ठुलो जङ्गलमा अरे त कहाँ मार्नुहुन्न नि।
यिनीहरूको घर भनेकै जङ्गल हो। यिनीहरू त घरमा त आहारा खानु लगाएको हो नि त, कुखुराको छ।
अनि हामीले ऊ लगेर खोलामा लगेर छोड्नुहुन्छ अनि ऊ त खोलामा लगेर छोड्नु त मार्न दिनुहुन्न नि त, आज नि मार्न नदिएर बचेको अनि।
मैले त पारी लगेर छोडिदिँदैछु। तपाईँहरू नभए म आफै समात्नु।
सबैले मार्दाखेरि अङ्कलले कहिल्यै दिनुहुन्न मार्नु।
अस्ति उतानिर मारिहालेँ।
भालासाला लिएर रेडी भएको पनि खडा।
कसले चाहिँ?
यो बसेको ठाउँमा नि
मार्नेलाई त राम्रो उपहारको व्यवस्था छ नि हाम्रो तर्फबाट। नाम र ठेगाना पठाइदिनु फोटोसहित, व्यवस्था आउँछ उपहार।
खान्छ अनि नमारेको
कसरी खान्छ हौ?
दिपा म सर्प मार्नमा माहिर भन्छ।
मार, म त मार्छु नि अनि के को हो।
मार्नु चाहिँ अहिले
खानेलाई ती सँगै भएको सर्प आफ्नो दिन पनि आउनुपर्छ। हामी नि त्यहीँ थियौँ त्यो।
त्यही त भनेको त, अब त्यही सुतिन्थ्यो अनि।
सर्प कुखुरा खाइहाल्यो अनि
ल सबैजना ताली पड्काउनुहोस् त। ल सुन्नुहोस्, अब यसको बारेमा होइन तपाईँहरू एकैछिन चुप लाग्दिनु, यसको बारेमा म केही भन्न चाहन्छु होइन, तपाईँहरूलाई थोरै जानकारी पनि हुन्छ। र एकजनाले चाहिँ यो दुलो पार्नको लागि काँटी पनि रेडी गर्दै गर्नु ल। यो चाहिँ तपाईँहरूले अघि स्पष्ट तरिकाले सर्प देख्नुभयो होइन। यो चाहिँ यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनेर पूजा गरिन्छ।
देखिस् कोब्रा
भर्खरै साउनको महिना पनि सकिएको छ र सर्प खास गरी चाहिँ मार्नु हुँदैन, बचाउनु पर्छ। सर्पले वातावरण जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ होइन। सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ र यो सर्पले, विषालु सर्पले टोकिसके पछाडि यसकै विषबाट बनेको औषधिले मात्रै हामी बच्न सकिन्छ। हस्पिटल जान्छौँ नि हामी, यसकै विषबाट बनाएको औषधि हामीलाई लाउने हो। र क्यान्सर जस्तो भयानक रोग, जुन क्यान्सर भनिन्छ, किमो भन्छ नि, किमो चढाउने भनेर क्यान्सरको बिरामीहरू जान्छ नि हस्पिटलमा, यसकै विषबाट बनेको हुन्छ। र सर्प चाहिँ सकेसम्म सर्प जोगाउँ। फेरि सर्प बचाउनै पर्छ भनेर तपाईँहरू आफू मरेर सर्प बचाउनुहोस् भन्दैनौँ हामी, पहिले आफू बाँच्ने अनि सर्प बचाउने। यदि बचाउन सकिने ठाउँमा छ भने सर्पलाई बचाउने है। ल त्यही भन्न चाहन्छु। केही सोध्न मन लागेको कुराहरू केही छ तपाईँहरूलाई?
बाहिरको चाहिँ मार्छौँ, भित्रको चाहिँ बचाउँछौँ, त्यही हो, अर्को त केही छैन। भित्रको चाहिँ बचाइदिन्छु म।
होइन, बाहिरको त तपाईँहरूले गएर त्यसलाई चलाउनु पर्दैन नि त।
त्यत्रो भन्दा भन्दै पनि अब कस्तो
जै जान्छ।
सुन्नु न, बाहिर छ भने जस्तै यो घर वरिपरि घुमेको छ नि, त्यसलाई गएर तपाईँहरूले चलाउनु जिस्काउनु भने त्यसले एट्याक गर्ने हो,
मजा गर्छ।
त्यो जान्छ।
नत्र त्यसलाई छोडिदिनुहोस्, आफ्नो बाटो जान्छ त्यो है, आफ्नो बाटो जान्छ। तपाईँको एकछिन घुम्छ, आफ्नो बाटो जान्छ। ल सर, ठाडो भिडियो एउटा खिचिदिन्छ।
अस्ति हामीलाई उहाँ त्यही सिक्कमा आएको थियो, यत्रो थियो।
मनले नै मान्दैन त देखेपछि अनि के गर्नु।
ल साथीहरू, हामी चाहिँ यसलाई अहिले उद्धार गरेर ल्याएका छौँ होइन, उर्लाबारी, मोरङको उर्लाबारी 1 नम्बर लक्ष्मी झारबाट। र त्यहाँनिर चाहिँ एउटा ओथारो बसेको कुखुरा पनि मारेको थियो र अन्डा 6वटा अन्डा खाएको थियो यसले होइन। हामीले चाहिँ अनि यसलाई उद्धार गरेर ल्याएका छौँ है।
यो एकदमै एक्टिभ रहेछ यार। ओ my.
सानो फेन्स ल जाऊ।
गयो गरेर खानु है, फेरि फेरि ननिक्लिनु मान्छेको।